हे भन्छ मनले उनैको बनाम भए म त के भनम के भनम मिरमिरेको घाम।
ए पहिला पहिला भाकी थ्यौ रुख बिहा गरी छौ दाइ भन कुरुख मिरमिरेको।
हे बिर्स्यौ तिमीले हात समय हिँडाको, कुनै दिन त थिए आफ्नै भनी चिनाको मिरमिरेको घाम।
भुल्यो नदै नभन्नु मायाले सम्झना छ मेरो। के छ कमाली हजुरआमा भइसक्यो तिम्रो दमाली भन्ने हो।
अब जस्तै
यो मिडियामा आउट गरिहाल्यो हामीले होइन, मैले पाएको छु विशेष गरी यसर्थ पनि होइन।
हजुर। राजु दाइले पोल खोलिदिनु भयो के?
ज्वाइँ साहब पनि यो म्युजिक एकदम फिल बुझेको ज्वाइँ साहब पाउनु भएको छ, एकदम बधाई छ।
हजुर।
Thank you दाइ।
हाम्रो पनि बधाई फेरि।
हे भन्छ मनले उनैको बनाम।
न न न न न cut cut cut, अरे रेन्ज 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 अझै हाइमा हाइमा।
म त बोल्न जान्दिनँ है, फेरि गीत चाहिँ जति पनि गाउँछु मलाई बोल्न चाहिँ त्यति आउँदैन।
मुखैमा छ मेरो भोलि होला दाइ नभन्नु मायाले सम्झना छ मेरो भन्न चाहन्छु सबैलाई। भोलि होला नभन्नु मायाले सम्झना छ मेरो भन्ने यो गीत चाहिँ कालिकामा मेरो आफ्नो युट्युब च्यानलबाट यो घटस्थ पनिबाट चाहिँ आउँदैछ, त्यो कालिकाबाटै सुन्दा राम्रो होला।
ल सुरु गरौँ ल।
होइन, हजुरबाटै सुन्ने हो दाइ, हजुरबाट सुरुवात गर्ने हो, दाइसँगबाट सुरु गर्ने हो,
त्यो सुनौ, त्यस पछाडि हामी दर्शकलाई चाहिँ छोटो दुई दुई टुक्रा भने नि हामीले दोहोरी चाहिँ सुनाउँछौँ।
ओके।
दाइसँगबाट सुरु गर्नु, म पनि गर्छु।
ल।
फेरि आए दाइ मायाको ठाउँतिर, उही पुरानो दाइ नजान्दो गाउँतिर, रुखैमा छ मेरो भुल्यो नदै नभन्नु मायाले सम्झना छ मेरो।
यो गीत चाहिँ अर्को पनि छ त के छ कमाली, त्यो चाहिँ अलिकति
अहिले अलिक पछाडि निकाल्छु त्यो।
हजुर।
त्यो चाहिँ अलि दसैँपछि आउँछ।
त्यो चाहिँ कस्तो कमेडी हुन्छ कि?
त्यो एकदम त्यो अब कमेडी भन्दा नि अलिकति रमाइलो पाराको छ त्यो चाहिँ होइन।
होइन,
अब जस्तै
के छ कमाली हजुरआमा भइसक्यो तिम्रो दमाली भन्ने हो। यो मिडियामा आउट गरिहाल्यो हामीले होइन। के छ कमाली,
राजु दाइले यो अफलाइनमा पनि कुरा गर्नुभएको थियो।
के छ कमाली हजुरआमा भयो चिन्ता लाग्ने मलाई, अहिले त चिन्ता छैन किनकि हाम्रो भने जस्तो चाहिँ पाएको छौँ हामीले, मैले पाएको छु विशेष गरी यसर्थ पनि होइन।
हजुर। हजुर। राजु दाइले पोल खोलिदिनु भयो के?
ज्वाइँ साहब पनि यो म्युजिक एकदम फिल बुझेको ज्वाइँ साहब पाउनु भएको छ, एकदम बधाई छ।
हजुर।
Thank you दाइ,
हाम्रो पनि बधाई फेरि।
सबैजनालाई thank you.
बिहा बन्धनमा बाँधिनु भएको चाहिँ कहिले मैले सोध्न चाहेँ।
राजु दाइले भनिहाल्नु भयो, त्यसमा त्यही नै हो।
होइन, मैले कालिकाको जिन्दगी के होला एउटा दाइको नाताले पनि चिन्तित हुनु स्वाभाविकै हो होइन, कस्तो होला भन्ने ठानेको थिएँ, एकदम चिन्ताको विषय त्यो थियो।
हजुर।
पछि ठ्याक्क फेरि उहाँ पनि मेरो आफ्नै मिल्ने जिग्री हो ज्वाइँ साहब पनि होइन, एकदम साथी हो, नजिकको साथी। उहाँलाई नै मैले ज्वाइँ भन्दा पाउनु झन् त्यसै खुसी थिएँ।
हजुर।
उहाँले अरूभन्दा नि कालिकालाई बुझेको र कालिकाले उहाँलाई बुझेको भन्नाले दुइटा एकदम राम्रो फुल्छ जोडी लागेको छ।
सपोर्टिङ गर्नुहुन्छ। एउटा अब आफू उसको छुट्टै पाटो भए पनि होइन, म्युजिक लाइनमा चाहिँ अलिकति एकदमै इन्ट्रेस्ट भएको मान्छे होइन, फुल्ली सपोर्ट गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ।
जस म्युजिक लाइन
को हो भन्ने कुरा चाहिँ हामी अफलाइनमा सुनौँ अहिले होइन। अहिले चाहिँ दोहोरी सुनाउन हामी दर्शकहरूलाई दोहोरी दुई दुई टुक्रा।
ठिक छ, ओके,
हामीले जुन लाइभ दोहोरी सुनेको थियौँ त्यही भागमा सुन्दा पनि हुन्छ।
हुन्छ सर। कुन चाहिँ भएको हो?
त्यही कपाल फुल्यो
ए हाम्रो झलकजीको
दुई दिने
कसरी भएको मैले बुझ्छु।
अझ त के ए लाई लाई मलाई नि उठाउनै आएन त, बिर्सेँ म त।
ल अर्को भागमा गाउनु भयो।
माया लुकैलाई आज त कपाल फुल्छ भोलि त कपाल फुल्छ हाँस्ने दाँतै झर्छ आजै मायालाई।
फुल्छ हाँस्ने भोलि त कपाल फुल्छ हाँस्ने दाँतै झर्छ आजै मायालाई।
होइन के यो भाका बिर्सेमा त
ल ठिक छ,
अर्को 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 तपाईँलाई त सहज गुण हुन्छ त्यही।
अरू भाका गाउँ के तपाईँबाटै सुरु गरौँ।
ठिक छ। मलाई मन परेको भाका भन्नाले त्यो मेलोडी चाहिँ अलिक बढी भएको भाका चाहिँ राजकुमार बगरदाको शब्द अनि दिनखात दाइको लागेको थियो, मिरमिरेको घाम छ।
जुन गाउनु नि। ल मैले सुरु गर्नुपर्ने हो, पहिला तपाईँले गर्नु हुन्न होइन? मलाई के भन्ने के भन्ने अब
कहिले काहीँ तपाईँले सुरु गरे नि हुन्छ नि, कति दाइले मात्रै गर्नुहुन्छ भन्ने छ र।
आज त्यो तोडिदिउँ न त्यो
ठिकै छ।
अनि
हाई रेन्ज हाई।
ए
यो चाहिँ अब नाता अर्कै भए पनि यो गीतमा चाहिँ अलि अर्कै हुनसक्छ है।
ल ल ल
ठिक छ।
हे भन्छ मनले उनैको
न न न न न cut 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 high range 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 अझै हाईमा हाईमा न न न सीमा।
नभन्नु भयो।
आमा मरिहाल्छ नि म त यो दाइ।
ल
हे भन्छ मनले उनैको बनाम भए म त के भनम के भनम, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
राम राम ढाँटे मरे ए पहिला पहिला भाकी थ्यौ रुका बिहा गरी छौ दाइ भन कुरुका मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरे।
यसलाई चाहिँ नदोहोऱ्याउने। घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
ठट्टा।
हे तिम्रै माया झन्भन्दा साह्रो हो दाइ भन्न त साह्रै नै गाह्रो भयो भन्ने।
ल ल ल।
हे तिम्रो माया मुटुमा साह्रो हो दाइ भन्दिन भो मलाई गाह्रो हो, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजम।
अब तिमीले सुधार मती दाइ भन्न नि लजाउँछे असती मिरमिरेको घाम मिरमिरेको घाम अब मेरो परेन कुनै काम जोबान।
हे बिर्स्यौ तिमीले हात समय हिँडाको, कुनै दिन त थिए आफ्नै भनी चिनाको, मिरमिरेको घाम। यो गीत मात्रै माइन्ड नगर्ने फेरि।
होइन, यो गीतमा यस्तै यस्तै हुन्छन् कहिलेकाहीँ होइन। अब बहिनीसँग गाउनुपर्ने हुन्छ, अब माइजूसँग गाउनुपर्ने हुन्छ। यो गीतको कस्तो हुन्छ भने त्यो जब गीत स्टार्ट भएपछि कथा आफै भन्दै जान्छ, त्यो कथामा गाउनुपर्ने हुन्छ। त्यस कारण धेरै ठट्टाको गीतहरू कालिकासँग गाएको छु। आशा गर्छु उसलाई म कामना पनि गरेको छु, उसको जिन्दगी उज्जवल होस्, भविष्य राम्रो बनोस्। ज्वाइँसाहबको साथ छ, मेरो पनि साथ छ। कालिका रोका अब जस्तो पनि गीत गाउँछ भन्ने नपारिकन अगाडि बढ्न सकोस्, मेरो शुभकामना शुभेच्छा।
दाइ धेरै स्टेजमा गएर दोहोरीहरू पनि गाउनु भएको छ होइन, सिनियर जुनियर सबैसँग गाएको मान्छे, कुनै त्यस्तो छेड छ कि छैन दोहोरी गाउँदा गाउँदै पछि लागेको अवस्था चाहिँ?
होइन, छ, किन नहुनु। अब झन् गाउँ स्तरमा त होइन, लमजुङतिर त अब आफ्नै गृह जिल्ला, त्यो त अब त्यो बहिनीले आफूलाई थाहा छँदैछ होइन, किनकि त्यो हाम्रो रसै त्यो लोकदोहोरीमै छ। त्यो लमजुङ अब गण्डकी धौलागिरी लुम्बिनी भन्छ त्यो झन् त्यो त्यसै नै रस के भिरमहरी जस्तै हो त्यहाँ।
हजुर।
त्यो क्रममा भए धेरै भए होइन। अब बिहा भएको मान्छे बिहा भएन ढाँट्न पर्ने अवस्था पनि बनाए, त्यो सिर्जना बाध्यता सिर्जना पनि भए।
त्यो बाध्यता हो।
तर पछि आएर अहिले आएर लाज लाग्छ होइन। अब जस त्यस्तो धेरै भयो। अब यो भनिसकेपछि चाहिँ बुटोलतिर मेला महोत्सवमा कति भए, पोखरातिरै भए होइन, त्यस धेरै ठाउँमा भयो। अब त्यो अहिले चाहिँ उहाँहरू सम्झिनुहुन्छ, अनि के छ बहिनी भनेपछि के छ ज्वाइँ छ भन्नुहुन्छ, उहाँहरूले फोन फोन गर्ने बेलामा चाहिँ म गर्नुहुन्छ होइन, अनि ज्वाइँ साहब सन्चै हुनुहुन्छ भन्ने चाहिँ बिहा नगरेको लागि पनि ज्वाइँ साहब सन्चै होइन, ए भएको छैन बिहा भन्नुहुन्छ, ल म राम्रो ज्वाइँ खोजिदिन्छु बहिनी, राम्रोसँग पढ्नुहोस् भन्ने चाहिँ त्यति।
हजुर। पक्कै पनि हामी दाइको एकदम व्यस्त समय, दिदीको एकदम व्यस्त समयलाई एकैछिन भने पनि कुराकानी गर्ने जमर्को गऱ्यौँ होइन। अन्तमा दसैँ नजिकै छ, दर्शकहरूलाई के भनिदिनुहोस्?
अब विशेष गरी त अब दर्शक श्रोताहरूको मायाले नै हामी यहाँसम्म आएको हो होइन। सबैजनाको माया, जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो आउँदै गरेको विजय दशमीको शुभकामना दिन चाहन्छु। मेरो दसैँको गीत चाहिँ यसबेला दुईवटा गीत छ, सबैजनाले हेरिदिनु भएको छ र अरू गीत पनि अब दसैँ पछाडि मेरो धेरै गीतहरू आउँदैछ बजारमा, सबैजनाले माया गरिदिनु होला। हजुरहरूकै कालिका हो, अझै हजुरहरूको साथ र सपोर्ट पायो भने अझै धेरै प्रगति गर्न सक्छु कि भन्ने आशा र अपेक्षा बोकेकी छु। त्यही नै हो। अब हामीलाई पनि हजुरहरूले अब सम्झेर एउटा छोटो बोल्ने अवसर जाने नजाने, म त बोल्न जान्दिनँ है, फेरि गीत चाहिँ जति पनि गाउँछु मलाई बोल्न चाहिँ त्यति आउँदैन। बोल्न नजानी नजानी पनि आफ्नो केही गुनासोहरू पोख्ने अवसर मिलाइदिनु भयो। सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु।
दाइको तर्फबाट।
मेरो पनि त्यही हो भने अब विजयदशमी तथा दीपावलीको एकमुष्ट शुभकामना भन्न चाहन्छु सबै श्रोता दर्शकवृन्द र हाम्रो मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूको मिडिया राम्रो होस्, मिडियाकर्मी साथीहरूलाई शुभकामना। र अब छिट्टै कालिका र मेरो एकदम यो स्याट अलिकति गाउँदा गाउँदै कस्तो कस्तो भावनात्मक रूपमा हामी बगेका छौँ त्यो गीतमा रुखैमा छ मेरो
रुन पनि रोइयो छ।
त्यो एउटा गीतको भावले चाहिँ रुवाएको हो कालिकालाई खास त्यो रुखैमा छ मेरो भोलि होला दाइ नभन्नु मायाले सम्झना छ मेरो भन्न चाहन्छु सबै सबैलाई जति पनि हुनुहुन्छ यहाँहरूलाई फेरि एकचोटि दसैँको शुभकामना।
हस् हस्, धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना।
धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
कुरा गीतले।